Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
नेपालको वामपन्थी राजनीतिमा फुट र जुटको श्रृङ्खला नौलो होइन। स्वार्थ मिल्दा एक ठाउँमा आउने र ससाना कारण देखाएर समेत फुट्ने प्रवृत्तिको कम्युनिस्ट इतिहास पछिल्लो समय भने ध्रुवीकरण नजिक पुगेको देखिन्छ।
नेपाल कम्युनिष्ट पार्टी नेकपाले बिहीबार निर्वाचन आयोगमा दल दर्ता प्रमाणपत्र लियो। नेकपा दर्तासँगै निर्वाचन आयोगको अभिलेखमा 8वटा कम्युनिष्ट पार्टी देखिएका छन्। मोहन बैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारी र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी दर्ताबिनै चलिरहेका छन्। अब अन्य कम्युनिष्ट पार्टीसँग पनि एकीकरण प्रक्रिया जारी राख्ने नेकपाका नेता बताउँछन्।
राजनीतिक ध्रुवीकरण त्यो प्रक्रिया सुरु भयो। अहिले संसदकै उपस्थिति हेर्नुभयो भने, सबैतिरको उपस्थिति हेर्नुभयो भने यो राम्रो प्रक्रिया सुरु भएको हामी पाउँछौँ। त्यसैले जो जो एक ठाउँमा उभिन सक्छ ती ती शक्तिहरू एक ठाउँमा उभिने प्रक्रिया अगाडि बढेको छ। त्यसैले हामी अरू पनि दलहरू जोसँग हाम्रा कुराहरू मिल्छन्, विचारहरू मिल्छन्, उनीहरूसँग एक हुने प्रक्रियालाई निरन्तरता हामी दिन्छौँ।
सिद्धान्त त एकै भए पनि व्यक्तिगत टकराव, पदीय प्रतिष्ठा र एकले अर्कालाई स्वीकार गर्न नसक्ने प्रवृत्तिका कारण पनि कम्युनिस्ट पार्टीहरूको संख्या धेरै छ। पछिल्लो समय एमाले र माओवादी केन्द्रको एकतामा पनि सिद्धान्त भन्दा पदलाई प्राथमिकता दिएको वाम विश्लेषक सुरेन्द्र केसीको भनाइ छ।
विचारको कुरै होइन यो, कसरी सत्ता हासिल गर्ने र अहिले पनि प्रचण्डले एकीकृत भएको भोलिपल्टबाट नै कार्यकारी राष्ट्रपतिको कुरा अगाडि लिएर आयो कि आएन त। त्यसकारण अहिले पनि यो पदमै केन्द्रित छ र यो पदमुखी कुरा नै हो। पार्टीभित्रको सत्ताको कुरा त्यहाँ आउँछ, को अध्यक्ष हुने त? सिपी मैनालीलाई कसले मान्ने, रोहितलाई कसले मान्ने, ऋषि कटेललाई कसले मान्ने, मोहन विक्रमले त अरू कसैलाई मान्ने भन्ने कुरै छैन। अनि कसले कसलाई मान्ने त त्यहाँ? त्यसपछि एकताको कुरा मैले लेख्दा धेरै टाढा हुन्छ।
2006 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टीभित्र 2008 सालबाटै गुटबन्दी प्रकट भएको थियो। 18 सालमा फुट्न थालेका कम्युनिस्ट घटकबीच टुटफुट र जुटको श्रृङ्खला अहिलेसम्म जारी छ। तर पछिल्लो समय एमालेसँग मिल्नु अघि एक दर्जनभन्दा बढी वाम सङ्गठन माओवादीमा मिसिएका थिए। यसबीचमा मोहन बैद्य र परी थापा समूह पनि एक ठाउँमा पुगेका छन्। कतिपय मोर्चाबन्दीमा छन्। यसले वाम दलहरूबीचमै पनि ध्रुवीकरण भइरहेको प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ दशरथ राई, काठमाडौँ।